हेलो सबैजनालाई नमस्कार। आज मैले देखाउँदैछु हजुरहरूलाई 12-13 वर्षसम्म कलाकारितामा लागेर मैले कमाएको सम्पत्ति। हेर्नुहोस्, यो हो मैले कमाएको सम्पत्ति। यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ नि यो प्रमाणपत्रहरू, यही नै हो मैले कमाएको सम्पत्ति। तपाईँहरूले देख्न सक्नुहुनेछ। अझ यो त थोरै हो, अरू बाँकीहरू फ्रेममा नहालेको, अरू बाँकीहरू त्यस्तै राखेको छ, बाहिर देखाएको छैन। र खादाहरू पनि कता गयो कता है, अहिलेसम्म यत्रो वर्ष भइसक्यो म भारततिर बस्न थालेको र नेपालमा आउँदाखेरि चाहिँ खादाहरू भेटाएन मैले, कहीँ राखेको जस्तो लाग्थ्यो तर भेटाएन। यही नै हो मैले कमाएको सम्पत्ति। अहिलेसम्म यति वर्ष दुःख गरेर कमाएको सम्पत्ति भनेकै यही प्रमाणपत्रहरू हो। यही हो हैन, कलाकारितामा लागिसके पछाडि हामीले कमाएको सम्पत्ति भनेकै यही प्रमाणपत्रहरू एउटा मायाको चिनो त रहँदो रहेछ हैन र। यस्तै हो जिन्दगी भन्ने कुरा। र आज मैले हजुरहरूलाई देखाउँदैछु मैले कमाएको सम्पत्तिका केही झलकहरू देखाइरहेको छु।
मैले हजुरहरूलाई आज देखाउँदैछु मैले कमाएको सम्पत्ति। सम्पत्ति भनेको यही हो हैन। अहिलेसम्म यत्रो वर्ष, लगभग 10-12 वर्षसम्म मैले मिडियाको क्षेत्रमा कमाएको सम्पत्ति, कलाकारिताको क्षेत्रमा कमाएको सम्पत्ति भनेको यिनीहरू नै हो। के गर्नु हैन, पैसा कमाउन सकिएन, यिनै हो सम्पत्ति भन्ने कुरा। यहाँनिर छ सुनौलो बिहानीबाट र त्यसै गरी प्युठानको चिनो छ, गडवाको चिनो छ र धेरै चिनो, बृहत कार्यक्रम जुगार रोल्पाको चिनो छ है, सम्म तुलसीपुर दाङको चिनो छ यहाँनिर। अनि यहाँनिर छ तपाईँहरूले हेर्न सक्नुहुनेछ दाङ शाखाको चिनो छ। यहाँनिर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ सुनौलो बिहानी सल्यानको कपुरकोटको। र त्यसै गरी यहाँनिर छ सुनौलो बिहानी युवा क्लब किमिचोर, यहाँ धेरै छ कि कति धेरै प्रमाणपत्र। यो चाहिँ रेडियो मध्यपश्चिमबाट चाहिँ म चाहिँ राम्रो आरजेको रूपमा भएको थिएँ, छनौट भएको थिएँ। यहाँनिर छ रेडियो मध्यपश्चिमको प्रमाणपत्र। यहाँनिर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति दाङले दिएको। र यहाँनिर धेरै छ, अझ यो त कम हो होइन, अरू बाँकी केही फ्रेम नहालेका पनि अझ धेरै छ दराजभित्र। र खादाहरू पनि एकदमै धेरै थियो, खादाहरू चाहिँ मैले भेटाएन किनकि म धेरै समय पछाडि आएको छु नि त नेपाल, सो खादाहरू चाहिँ भेटिएन। र यहाँनिर चाहिँ सम्मानपत्रहरू, प्रमाणपत्रहरू यसरी छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अहिलेसम्म मैले कमाएको मेरो सम्पत्तिको नाममा यही हो। मेरो सम्पत्ति भने पनि जे भने पनि एउटा मायाको चिनो होइन, सम्मानपत्र यही नै हो कार्यक्रमहरूमा गएर पाएको। अझ आधी उधी त गोवामा छ, तपाईँहरूले गोवामा पनि देख्नुभयो होला, मैले पहिला पनि भिडियोहरू बनाएर हालिरहेको थिएँ। सो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है त। Thank you.